लाई खबरदारी गर्नको लागि यहाँ छौँ। जुन आन्दोलनको जगमा बनेको सरकार छ त्यही आन्दोलनलाई सम्बोधन गर्दैन, त्यही आन्दोलनमा गएका मान्छेहरू अपराधी करार गर्छ भने यो सरकार सुन, अपराधीले गरेको आन्दोलनको प्रधानमन्त्री त बन्न पाउँदैन। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। जेन जी आन्दोलनलाई जनआन्दोलन घोषणा गर, जनआन्दोलन घोषणा गर, जनआन्दोलन घोषणा गर। सत्य बोल्नेलाई अपराधी बनाउन पाइँदैन, झुटा केस खारेज गर। जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ। जेनजीको आवाज दबाउन पाइँदैन, जेनजीको आवाज दबाउन पाइँदैन। गिरफ्तारी होइन, न्याय देऊ। जनताको आवाज सुन्नु पर्छ, जनताको आवाज सुन्नु पर्छ। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। निर्दोषलाई जेल होइन, न्याय दे। जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ। युवाको आवाज सुन्नै पर्छ, जेनजीको आवाज सुन्नै पर्छ। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। छानबिन आयोग गठन गर, निष्पक्ष छानबिन आयोग गठन गर। जेन जी आन्दोलनलाई जनआन्दोलनमा घोषणा गर। सरकार तिमी चुप किन, सरकार तिमी चुप किन? न्याय देऊ, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। झुटा केस खारेज गर, झुटा केस खारेज गर। जनताको आवाज सुन्नै पर्छ, जनताको आवाज सुन्नै पर्छ। झुटा मुद्दा फिर्ता गर। राजपत्रको के काम, राजपत्रको के काम? एउटै आन्दोलन, सबैजना चाहिँ अब म एउटै आन्दोलन भन्छु, कोही अपराधी भन्नु, कोही चाहिँ होइन, अनि फेरि हामी कोही चाहिँ नेता भन्छौँ ल। एउटै आन्दोलन, एउटै आन्दोलन, कोही नेता, अर्कोचोटि चाहिँ कोही नेता, अगाडि चाहिँ कोही आन्दोलन। एउटै आन्दोलन, एउटै आन्दोलन। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। जेनजीको आवाज दबाउन पाइँदैन, जेनजीको आवाज दबाउन पाइँदैन। गिरफ्तारी होइन, न्याय देऊ, गिरफ्तारी होइन, न्याय देऊ। झुटा मुद्दा फिर्ता गर। निर्दोषलाई जेल होइन, न्याय देऊ। राजपत्रको के काम, राजपत्रको के काम? झुटा मुद्दा फिर्ता गर। जेन जी जनआन्दोलन घोषणा गर। झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर, झुटा मुद्दा फिर्ता गर। न्याय बिना शान्ति हुँदैन, हुँदैन, हुँदैन। न्याय बिना शान्ति हुँदैन, हुँदैन, हुँदैन। युवाको आवाज बन्द गर्न सकिँदैन, सकिँदैन, सकिँदैन। झुटा केस खारेज गर, खारेज गर, खारेज गर। झुटा केस खारेज गर, खारेज गर, खारेज गर। अझै पनि हामी न्यायको लागि सडकमै छौँ, सडकमै छौँ, सडकमै छौँ। अझै पनि हामी न्यायको लागि सडकमै छौँ, सडकमै छौँ, सडकमै छौँ। जनताको आवाज सुन्नु।